सानो एउटा टिभीदेखि आएको मान्छे हो म। टेलिभिजनमा एज अ रिपोर्टर तिमीहरूसँगै पछाडि क्यामेरामा बसेर आएको व्यक्ति हो। पहिला त अलिकति टमबोय, अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन। अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ।
अलिकति ग्लिटरी होइन?
कहीँ पुग्यो भने मेरो आमालाई म सोधेर हिँड्छु, मेरो आमा छ है घरमा भने। मेरो त्यो सानैदेखिको हेबिट चाहिँ के भने मेरो परिवार सोचेर हिँड्ने केटी हो म होइन। अनि बुहारीमा म त छोरी नै भएर बसेको छु, बुहारी नै छैन म त।
या बुहारी नै हुनुहुन्न।
छोरी हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो। तर मैले भाइरल गर्छु भनेर गराएन, किनभने एउटा त्यो माया दर्शाएको हो होइन, एउटा हुन्छ नि आफ्नो मेमोरिज, लाइफभरिको एउटा मेमोरिज भने त्यही त हो नि होइन। कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला।
म कसैलाई हुन्छ नि I love you भन्नुभएको छ अहिलेसम्म?
अँ, थिएन।
अहिलेसम्म थिएन।
Hello girlfriend Gitanjali.
Hello boyfriend Gorkhe.
कहाँ हो फेरि?
म गरिरहेको छु मिडियाको हो। अहिले एकछिन नखिल न, सिधै हुन्छ, गरौँ न।
ओके ल दिदी, ल ल।
आउनु आउनु
आउनु दिदी बिस्तारै। दिदी, हजुरलाई कुरेर बसेको कहाँ?
खायो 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 फेरि।
Please guys.
सौगात दाइ, यसो हेरेर कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु पर्यो। फोटो खिचौँ अनि भित्र फिल्म सुरु गर्नुपर्छ ल।
एकदमै एकदम एकदम मन पर्यो।
विशेष के मन पर्यो? किनभने कमेडी जनराको फिल्म कमै बनिरहेको हुन्छ होइन, आज रमाइलो लाग्यो कि लागेन?
कमेडी त फुल अन छँदैछ, त्यसको माथि अझै तपाईँले हुन्छ नि लेसन गेन गर्न सक्नुहुन्छ यो फिल्ममा, किनभने कमेडी मात्र नदेखाएर त्यसको पछाडिको अब हुन्छ नि स्ट्रगलहरू हामीले हुन्छ नि भाइरलको पछि लाग्दाखेरि कति चिज हामीले गुमाइरहेको हुन्छ। अब कति चिज हामीलाई चाहिँ एकछिन चाहिँ सर्ट फर्ममा चाहिँ एकदमै हामीले धेरै चिज पाए जस्तो लाग्दैन, तर पछि चिज हामीले धेरै गुमाइरहेको हुन्छौँ क्या, किन हामी भाइरलको पछि यति लागेको छौँ कि हामी मेहनत गर्न कम भइसकेको छ नि त। लगभग धेरैजना मैले आजकल देख्छु होइन, मेहनतभन्दा ज्यादा ए सर्टकट के अप्नाउने त भन्नेतिर लाग्नु भएको छ। त्यो चिजहरू चाहिँ अलिकति किनभने सर्ट टाइमको लागि मात्र हो, त्यही भएर मेहनत गर्नु भोलिको दिनमा यो चिजहरू सबै ल सपोज अब टिकटक ब्यान हुँदा कस्तो चिज भयो होइन, किन हामी यो भएन भने पनि त ल अर्को हामी आफै गर्न सक्छौँ है भन्ने खालको चाहिँ हुन सक्नुपर्छ मान्छेहरूमा जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि सोसियल मिडियामा एकदमै छाइरहेको व्यक्ति हो होइन, कसैले तपाईँलाई धेरै नामहरू लिन्छन् नि त होइन, टप एक्ट्रेस पनि भन्नुहुन्छ, कसैले भाइरल भइरहेको पनि भन्नुहुन्छ, तपाईँका बोलेका कुराहरू पनि भाइरल भइरहेको हुन्छन्। त्यसले तपाईँलाई चाहिँ हुन्छ नि पोजिटिभ र नेगेटिभ त्यो एस्पेक्टबाट चाहिँ कतिको निहाल्नु भयो आफूले आफूलाई यो बितेको समय?
म चाहिँ आफूलाई भाइरल चाहिँ मलाई कसैले पनि भनेको छैन, किनभने म यति सानो एउटा टिभीदेखि आएको मान्छे हो। म टेलिभिजनमा एज अ रिपोर्टर तिमीहरूसँगै पछाडि क्यामेरामा बसेर आएको व्यक्ति हुँ म होइन। किनभने म आफूलाई पनि यति प्राउड फिल गर्छु कि म आज रातारात हिट भएको केटी नै होइन। म लगभग लागेको मलाई 10-15 वर्ष लाग्यो होला यो फिल्डमा, किन म 15 वर्ष हुँदाखेरिको आएको ठाउँ स्कुल पाठशाला सुरु गरेको दिनदेखि हो। अब एउटा कलकान्तिपुरमा आफूलाई देख्न पाएँ भन्दा आँसु झर्ने व्यक्ति हामी त्यहाँदेखि स्ट्रगल गरेर आएको केटी हो। कुनै अब हुन्छ नि सर्ट फर्म कहिले पनि अप्नाएनौँ। जस्तै तिमीहरूलाई देख्दाखेरि म आर्यन सिग्देलको हुन्छ नि क्वेसन सोध्न जाउँ न इन्टरभ्यू दिन भनेर I'm sorry भन्ने फिल्मको लागि म गएको थिएँ। आज त्यो व्यक्ति आज म यो फिल्डमा छु भने चाहिँ मैले कति मिहिनेत गरेको थिएँ, मेरो पछाडि कति दुःखहरू थियो होला होइन। अनि म चाहिँ कहिले पनि भाइरलको पछि र म भाइरल भन्ने वर्ड नै मलाई सबभन्दा हेटेस्ट वर्ड हो। हुन्छ नि मान्छे आउनुहुन्छ, ए पूजाजीसँग खिचिहालौँ त म भाइरल भइहाल्छ। अनि यो भाइरल भन्ने चाहिँ नभन्नु ल, तपाईँले यदि मलाई मेरो फिल्म हेर्नु भएको छ, मलाई माया गर्नु भएको छ भने खिच्नुहोस्, तर मलाई यो भाइरल हुनलाई भनेर चाहिँ नगर्नु। मैले यो भनेको पनि छु क्या। अनि यो वर्ड आफैमा पनि गलत वर्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ जस्तो शिव सरले होइन पोस्टरै पोस्टर राखेर, शिव सरको पोस्टर राखेर सौगात सरले जसरी उयो गर्नुभएको थियो, त्यसरी नै तपाईँले चाहिँ कुनै दिन होइन तपाईँको भनौँ न वालभरि, रुमको वालभरि कसको फोटो टाल्नुहुन्थ्यो, के के एक्टिभिटी?
सबैलाई थाहा छ।
No doubt at all.
हजुर, हिरोइनमा मलाई एकदमै एकदमै मनपर्ने भनेको चाहिँ अब फेरि अब आफ्नैमा चाहिँ एकदम मलाई सृष्टि दिदी नै एकदम मनपर्ने हो मलाई होइन। अनि त्यसै गौरी मल्ल म्याम भयो, उहाँहरू एकदमै मनपर्छ, त्यही नै हो।
त्यसरी पोस्टरहरू चाहिँ कुनै हिरोइनको राख्नु भएको छ कि छैन शाहरुख खान भन्दा बाहेक?
अब होइन सानो सानो नृत्य दिदीको चाहिँ दर्पण छायावाला त्यो पोस्टरहरू चाहिँ मैले खुब राखेको होइन, कार्डहरू हुन्थ्यो, अनि दर्पण छायाकै कार्डहरू मैले पठाउँथेँ, किन नृत्य दिदीको ह्याटहरू व्हाइट कलर हामीलाई खुब मन पर्थ्यो होइन।
त्यो चिजहरू त छ नै।
अहिले शाहरुख खानको फोटो हटेर भित्ताभरि युद्ध बानिया छाउनु भएको छ अरे नि त।
ए होइन होइन होइन
बिहेकै फोटो होला त्यो
शाहरुख खानको फोटो हट्यो कि हटेन अहिले?
होइन, ऊ त कहिले हट्दै हट्दैन होइन।
हजुर
अनि आफ्नो हस्बेन्ड त भइहाल्छ नि, तर आफ्नो आइडल जुन चिज उहाँलाई देखेर नै म यो इन्डस्ट्रीमा आएको, मैले धेरै ठाउँमा भनेको पनि छु होइन।
है, हजुर
उहाँको दुःख देखेर म पनि यस्तै बन्छु भनेर आएको व्यक्ति हो र त्यो राम्रो चिजलाई मैले फलो गरेँ। अब भन्यो भने चाहिँ के हुन्छ भने ए इन्डियनको भन्यो भन्ने हुन्छ, तर राम्रो चिजलाई हामी कपी गर्ने र एप्रिसिएट गर्ने हाम्रो हेबिट हुनुपर्छ कि यहाँ न कि यहाँ होइन कि अब कमेन्टमा आउला ए हिन्दी यस्तो भनेर, त्यो होइन, राम्रो चिज चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
अप्रिसिएट।
हजुरले
मेरो त्यो आँखा अघिदेखि तपाईँको त्यो नेल्समा गइरहेछ कि तपाईँले यति धेरै लामो नङ कहिले पनि मलाई हुन्छ नि एक्सटेन्ड हानेको मलाई थाहा छैन है।
हजुर हजुर,
किन यो आज किन एकदमै काली परिवाला
रहर।
रेड रेड हट भएर
विवाह पछाडि अझ झन् धेरै हुन्छ नि अलिकति फेमिनाइन नेचर तपाईँको आइरहेछ है, अलिकति नारीत्व बढिरहेछ हो तपाईँको विवाह पछाडि,
हजुर, ए त्यो आफै आफ आउने रहेछ क्या। अब पहिला पहिला त अलिकति टमबोय अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ।
अलिकति ग्लिटरी होइन।
हुँदो रहेछ अब त्यो परिवर्तन आफै।
श्रीमानको लागि महिला
बिहेपछि
होइन, श्रीमानको लागि त हुँदै हुँदैन, आफ्नो लागि गर्ने सेल्फ लभ।
तपाईँले बिहे गर्ने बित्तिकै कपाल किन काट्नु भयो? आज फेरि त्यस्तो देखिएको छैन होइन, कपाल काट्नु भएको थियो किन?
एक्सटेन्सन हेयर हो
यो चाहिँ मेरै हस्बेन्डको चाहना थियो र उहाँको बर्थडे गिफ्ट पनि मलाई चाहिँ सर्टमा हेर्न मन लाग्थ्यो, म एज अ गिफ्ट मैले त्यही गरेँ।
अहिले, एक्सटेन्सन हो यो।
खै थाहा छैन, कान्छु के के हुन्छ हुन्छ।
बिहेपछि पूजा शर्मामा आएको बदलाव के हो?
बिहेपछि केही आएको छैन, भाइरल गोर्खे हेर्न आएको छु होइन। भाइरल गोर्खेलाई चाहिँ सबैजनाले माया गर्नु होला, भाइरल गोर्खे चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्म चाहिँ यति राम्रो छ।
होइन होइन, बिहेपछि
होइन, मेरो पर्सनलको लागि तिमीहरूलाई पर्सनल इन्टरभ्यू दिनु पऱ्यो, हामी यो भाइरल गोर्खेमा आएको छौँ।
होइन, मतलब परिवर्तन चाहिँ कस्तो आउँदो रहेछ? जस्तो कतै जान पर्दा होइन कसैलाई भन्नुपर्ने, अब पहिला जसरी पूजा शर्मा आफै हिँडिराख्नुहुन्थ्यो, बिहेपछिको कसैलाई भन्नुपर्छ है मैले यहाँ गएको छु, यो गरिरहेको छु, म यति बेला आउँछु भन्ने हुँदो रहेछ कि नै?
होइन, त्यो डिसिप्लिन त मेरो डे वानदेखि मेरो आमासँग पनि छ। मैले किनभने जहिले पनि मेरो कहीँ पुगेँ भने मेरो आमालाई म सोधेरै हिँड्छु, मेरो आमा छ है घरमा भने। मेरो त्यो सानैदेखिको हेबिट चाहिँ के भने मेरो परिवार सोचेर हिँड्ने केटी हो म होइन। अनि त्यही भएर म आज बिहे गरेँ भन्दैमा त्यो फेरि चेन्ज हुने, फेरि ए एकैचोटि त्यस्तो होइन, म जहिले पनि नर्मल त्यही नै छु म।
मतलब अलिकति बदलाव केही आएको छैन बिहेपछि पूजा शर्मामा?
बदलाव भनेको के हो, झन् माया बढ्यो, झन् मेरो फ्यामिली बढेको छ, माया धेरै पाएको छु मैले होइन। अब तिमीहरूले मलाई केही गर्न सक्दैन।
अब मेरो साथमा मेरो श्रीमान हुनुहुन्छ।
छोरी र बुहारीमा के फरक छ?
होइन, हामीले के नै पो गर्ने,
छोरी र बुहारीमा के फरक पाउनुभयो?
छोरी र बुहारीमा म त छोरी नै भएर बसेको छु, बुहारी नै छैन म त।
बुहारी नै हुनुहुन्न।
मतलब बिहेको भोलिपल्ट होइन, जब घर भित्रिसकेपछि भोलिपल्ट के के गर्नुभयो पूजा शर्माले जुन
अह, छोरी नै हो। ए तिमीहरूले मलाई सबै क्वेसन भाइरल गोर्खे मात्रै गफ गर, अनि तिम्रो के अरे के छ
ओके,
होइन, तपाईँको बिहे पनि एकदम उसो त तपाईँले भाइरल वर्ड सुन्दै मन पर्दैन भन्नुहुन्न, तर तपाईँको बिहे एकदम भाइरल भयो नि त, हेलिकप्टरबाट फुल
तिम्रो के छ नेपालमा आएर गफ गर।
फुल
वर्षाउने
अलिक पछाडि
वर्षाउने
त्यो त
पछाडि जाऊँ न, मलाई अलिक गाह्रो पनि भयो है।
आइडिया कसको थियो? बाई the way सुनौ न त्यो।
मैले भाइरल होइन नि, यो चाहिँ मेरै हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो। तर मैले भाइरल गर्छु भनेर गराएँ होइन, किनभने एउटा त्यो माया दर्शाएको हो होइन, एउटा हुन्छ नि आफ्नो मेमोरिज, लाइफभरिको एउटा मेमोरिज भने त्यही त हो नि होइन। अब त्यो चिज चाहिँ यस्तो हुन्छ भनेर त थाहा पनि थिएन मलाई, तर जुन चाहिँ त्यो दर्शकको माया, किन दर्शकलाई पूजाको कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला, किन मलाई जसले पनि कहिले बिहे गर्ने भनेर सोध्नुहुन्छ नि त। त्यो चिज भयो पुरा, त्यो भएपछि के भयो, सबैजनाले हेर्नुभयो एकदमै लुगादेखि लिएर कपालदेखि लिएर।
अनि अर्को कुरा चाहिँ श्रीमानले पहिलोचोटि हुन्छ नि विवाह पछाडि बुढी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो सुनौँ न, कि पहिलादेखि भन्नुहुन्थ्यो क्या?
कपाल
होइन,
पहिला के भन्नुहुन्थ्यो युद्ध भिनाजुले, अहिले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
अहिले त अब यसो बुढी भनेर होइन,
म जहिले नि एउटै हो, साना हो, त्यही नै।
सानै भन्नुहुन्छ। ल, प्रेमी युद्ध बानिया र हस्बेन्ड युद्ध बानियामा फरक के छ अलिकति?
अहिले
अब के मलाई तिमीहरूले जिन्दै नभेट्ने हो?
होइन, अहिलेको ग्लो छुट्टै छ नि त।
होइन, अब तपाईँ
होइन, तिम्रो कहिले नभेट्ने भन।
विवाह पछाडि भएकोमा तपाईँलाई बधाई छ,
Thank you so much, thank you.
तपाईँलाई पनि बधाई छ है। पर्सनल भाइरल गोर्खे सायद हलभरिमा सबैजना एकदम पेट मिची मिची नै हाँस्नु भयो जस्तो लाग्छ मलाई सम्भवतः। तपाईँलाई कस्तो लाग्यो?
आफ्नो फिल्म कहिले राम्रो लाग्दैन है, यदि तपाईँहरूले भन्ने बित्तिकै फेरि मलाई मन पर्न थाल्यो होइन। मलाई जहिले पनि त्यस्तै हो होइन, एक्टरहरूलाई त्यस्तो हुने रहेछ, आफ्नो फिल्म ए यहाँ पनि बिग्रियो त्यहाँ पनि बिग्रियो सबै बिग्रियो सब बर्बाद भन्ने हुन्छ, तर मान्छे हाँस्दाखेरि ए केही बर्बाद भएर हिँड्छ, दर्शकले थाहा पाएनन् होला बिग्रिएको कुरा भन्ने जस्तो लाग्छ। त्यसकारण खुसी भएँ, तपाईँहरूको सबैको उयो देखेर खुसी भएँ फेरि। Thank you so much, thank you.
हजुर, तपाईँलाई कस्तो लाग्यो सबैसँग बसेर हेर्दा?
अहिले अलि ढुक्क भयो, किनकि सबैजनाको रियाक्सन अनि रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिकति ओके सबैलाई हाँस उठ्यो रहेछ, किनकि हामीले त सुटिङ गर्दाखेरि त्यो आफ्नै जोक फनी लाग्दैन नि त। अनि त्यही भएर आज चाहिँ सबैजना जस हाँस्नु भएको थियो, इन्जोय गर्नुभएको थियो, अनि एकदमै जस ओके राम्रै भएछ।
राम्रै भएछ भन्नुभयो।
हजुर।
सो सोसियल मिडियाले तपाईँहरूलाई पनि एक हिसाबले कहीँ न कहीँ कुनै न कुनै समय तनाव दिइ नै रहेको हुन्छ होला होइन? अहिले सामाजिक सञ्जाललाई हेर्ने तपाईँहरूको एज अ कलाकार चाहिँ तपाईँहरूको हेर्ने दृष्टिकोण कस्तो छ? किनभने आफ्नो नेगेटिभ समाचार पनि त्यहीँ नै आइरहेको हुन्छ, पोजिटिभ समाचार पनि त्यहीँ नै आइरहेको हुन्छ होइन? अहिले कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ तपाईँले सुन्नु?
न्युट्रली I think त्यो धेरै अफेक्टेड हुनु हुँदैन अनि कुनै कुनै कुरालाई धेरै पर्सनल्ली लिनु हुँदैन जस्तो लाग्छ आफूलाई चाहिँ, किनकि यो भाइरल हुने अनि यो सबै कुराहरू एकदम टेम्पोररी हो अनि त्यो ट्रेन्डिङ हुने भाइरल हुने अब सबै एक दुई दिनको रमझम हो जस्तो लाग्छ। त्यही भएर एकदम नराम्रो भयो भन्दैमा एकदम आत्तिहाल्नु हुँदैन अनि त्यही राम्रो भयो भन्दा पनि धेरै मात्तिनु पनि हुँदैन।
मातिनु नि हुँदैन होइन?
हजुर।
ओके, सो जब यो भाइरल गोर्खेको प्रमोसनको टाइममा हुन्छ नि, उहाँलाई यति धेरै सोसियल मिडियामा भाइरल भिडियो भएर गाली पनि आइरहेको थियो होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभयो एकचोटि त्यो सुनौँ न।
कस्तो भनेको फेरि बुझिनँ, कस्तो गाली भनेको के विषय?
मतलब उहाँले गाली खाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? दाई भनेर तपाईँलाई सम्बोधन गर्दाखेरि उहाँलाई गाली खाइरहनु भएको थियो होइन, कसरी लिनुभयो यो कुरालाई?
ए ए होइन, अब मलाई त अब त्यही बेला नै फिल थियो, थाहा थियो होइन, उसले त्यसो भनेको होइन भनेर। तर अब त्यो कुरा त त्यस्तो यो छ नै यस्तो, यो कुराले खासै दुःख मान्नु पनि भएन। यो कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ। सायद झन् अब यहाँ जुन हामी ठाउँमा के भन्नु, यो फिल्म क्षेत्र, यो कला क्षेत्रमा जसरी हामी आएको छौँ, यसमा चाहिँ नि अनेक खालको सहनुपर्छ भन्ने कुरा सबै कुराहरू थाहा छ होइन। त्यसकारण सामान्य रूपमा लिनुपर्ने हुन्छ सबैले भन्ने जस्तो लाग्छ।
नेवारी कहिले सिक्नुभयो तपाईँले?
नेवारी सरी आउँदैन, खासमा आउँदैन, जस्ट अलिकति भनौँ न त्यो घोक्ने घोक्ने रट्ने काम त आउँछ नि त मलाई।
आउँछ नेवारी बोल्न? आउँदैन। त्यो डायलग मात्र नेवारीमा I love you भन्न मात्र आउँछ तपाईँलाई?
होइन, सृष्टिजीसँग सङ्गत गरेर अलिअलि त सिक्नुभयो होला नि त नेवारी।
हो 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 हो, त्यो बेला उसले मलाई हेल्प पनि गर्यो, किन नेवारी उसको अझ राम्रो छ होइन, धेरै राम्रो छ।
फर्स्ट वर्ड या फिर फर्स्ट सेन्टेन्स के सिक्नु भएको थियो नेवारीमा?
देवा पैसा, त्यही नै हो।
ढेवा पैसा।
सबभन्दा पहिला सबैले ढेवा ढेवा भनेको सुनेको थिएँ कि, त्यो चाहिँ नि नेवारी सबभन्दा पहिला नै ढेवा नै थाहा हुन्छ होला।
सायद सबैले त्यही नै हुन्छ, ढेवा मरु भनेर भनिन्छ नि त होइन?
ढेवा मरु, ढेवा मरु, ढेवा मरु।
ओके, तपाईँले चाहिँ फर्स्ट तपाईँले हुन्छ नि उहाँलाई सिकाउँदाखेरि चाहिँ एकदमै कम्प्लेक्स वर्ड चाहिँ के सिकाउनु भएको थियो?
कम्प्लेक्स गयौँ हैतारे, हैतारे भनेको एकदम के अरे बदमास के, लाइक
बदमास।
कि सौगा
उटपट्याङ बदमास टाइप।
ए
तर उहाँलाई भने होइन त्यो वर्ड चाहिँ राम्रो लागेर।
थाहा
तपाईँले नेवारीमा कसैलाई हुन्छ नि I love you भन्नुभएको छ अहिलेसम्म?
थिएन।
अहिलेसम्म थिएन, सुटिङकै टाइममा एकचोटि फेरि
हजुर।
आज हाम्रो भाइरल गोर्खेलाई गीताञ्जली।
सुनौँ न, एकचोटि फेरि सुनौँ न भाइरल गोर्खेलाई फेरि एकचोटि नेवारीमा।
भनौँ न
गीताञ्जलीले
ओके, तपाईँ
नेवारीमा I love you.
पहिला उहाँले भन्नुहुन्छ नि,
हेलो गीताञ्जली भन्नु अनि त्यसपछि
के हेलो गीताञ्जली,
त्यही डायलगलाई एकचोटि फेरि रिक्रिएट गर्न खोजेको नेवारीमा।
हेलो गर्लफ्रेन्ड गीताञ्जली
Hello girlfriend Gitanjali,
Hello boyfriend Gorkhe,
अनि I love you Newari.
I love you. यो चाहिँ गीताञ्जलीले भनेको जी छन् त यक्कु मतिना।
अब
जी छन् त यक्कु यक्कु मतिना।
Okay, जसरी तपाईँहरूले होइन अब गर्लफ्रेन्ड गीताञ्जली अनि बोयफ्रेन्ड गोपाल भनिराख्नु भएको छ, त्यसरी कुनै दिन गर्लफ्रेन्ड सृष्टि अथवा बोयफ्रेन्ड सौगात भनेर भन्नुभएको थियो कि थिएन?
यता यता ल्याउ, त्यो त अभियसली भन्नुभएको थियो
होइन, अगाडि नामै अगाडि
त्यस्तो त कसले भन्छ, कसैले पनि भन्दैन होला, हामीले पनि भनेन त।
यसरी चाहिँ
यसरी चाहिँ नि
नामैले बोलाइन्छ
भनेको थिएन।
गर्लफ्रेन्ड गीत नामैले बोलाइन्छ अथवा
होला होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर भन्दैन, अरूलाई चिनाउने बेलामा चाहिँ भनिन्थ्यो होला होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर
त त्यसरी
तपाईँहरूले एकअर्कालाई दिएको प्रिय निकनेम चाहिँ के हो?
हो त्यो पनि।
प्रिय निकनेम त भन्न हुँदैन,
होइन। मायाले के भनेर बोलाउनुहुन्छ?
त्यही नामले त्यो भन्न मिल्दैन क्या, त्यो सब त्यो बा त्यसरी कहाँ भन्न मिल्छ त।
ए त्यो चाहिँ लुकेर मात्रै हो।
होइन? के भनेर बोलाउनुहुन्छ हजुरले? प्राय सृष्टि नै भन्नुहुन्छ कि अरू नामले?
होइन, त्यो नाम अर्कै थियो, त्यो भन्न हुँदैन अहिले।